In this video we are going to deal with the hypercalcemia. त फर्स्टमा के बुझ्छौँ त क्याल्सियम क्याल्सियमको मेटाबोलिजम कसरी हुन्छ, कसरी हाम्रो होमियोस्ट्यासिस क्याल्सियम कसरी मेन्टेन भएर बस्छ हाम्रो नर्मल रेन्जमा हाम्रो बडीमा। त्यसपछि हामी डिस्कस गरौँला हाइपर क्याल्सियमको कजेसहरू अनि यसको इन्भेस्टिगेसन, त्यसपछि म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, यसले के के क्लिनिकल फिचर देखाउँछ। सो त क्याल्सियमको फिजियोलोजी बुझ्दाखेरि नर्मल क्याल्सियम फिजियोलोजी हेर्दाखेरि हाम्रो बडीमा सेरम क्याल्सियम हेर्दाखेरि नर्मल रेन्जमा हाम्रो 8.5 to 10.5 mg per deciliter हुन्छ। अनि योभन्दा बढी गयो भने त्यसलाई हाइपर क्याल्सिमिया भन्छ। अब डिस्ट्रिब्युसन हेऱ्यो भने सबभन्दा मेन भनेको हाम्रो 99% क्याल्सियम कहाँ हुन्छ? बोनमा हुन्छ। कहाँ हुन्छ? बोनमा। त्यसपछि 1% क्याल्सियम जुन छ नि इन्ट्रासेलुलर फ्लुइड अर एक्स्ट्रा सेलुलर फ्लुइडमा हुन्छ। त्यसपछि एमङ हाम्रो एक्स्ट्रा सेलुलर फ्लुइडमा 50% जुन छ नि त्यो आयोनाइज फर्म अफ क्याल्सियम हुन्छ, अन्ली बायोलोजिकल एक्टिभ फर्म हो यो। त्यसपछि 40% जुन छ नि त्यो चाहिँ हाम्रो केमा हुन्छ? त्यो चाहिँ हाम्रो अल्बुमिनसँग बाइन्ड भएर बसेको हुन्छ। त्यसपछि 10% जुन छ नि त्यो चाहिँ complex ion form like the phosphate, sulphate or सिट्रेटसँग bind भएको हुन्छ, क्याल्सियम फस्फेट क्याल्सियम सल्फेटसँग बाइन्ड भएर बसेको हुन्छ। त्यसलाई नै यसमा यो डायग्राम देखाउन सक्छौँ। क्याल्सियमको डिस्ट्रिब्युसन इन्ट्रासेलुलर एक्स्ट्रा सेलुलर हेऱ्यो भने क्याल्सियम एक्स्ट्रा सेलुलरमा हेऱ्यो भने कति छ हाम्रो 2.25 to the 2.65 millimole per liter हुन्छ अथवा 9 to 10.6 mg per deciliter हुन्छ। इन्ट्रासेलुलरमा हेऱ्यो भने 50 to 100 nanomole per liter हुन्छ। यो के हुन्छ? साइटोप्लाज्मिक फ्री हुन्छ यो। त्यसपछि यो एक्स्ट्रा सेलुलरमा हेऱ्यो भने प्रोटिनसँग 45% बाइन्ड हुन्छ। डिफ्युजेबल भनेको अल्ट्रा फिल्ट्रेबल भनेको 55% हुन्छ। यो 55% जुन छ नि त्यो फ्री आयोनाइज फर्ममा 45% हुन्छ। त्यसको 10% हाम्रो कति हुन्छ? कम्प्लेक्स फर्ममा हुन्छ। कम्प्लेक्स फर्म भनेको यो भयो हाम्रो। त्यसपछि क्याल्सियम होमियोस्ट्यासिस हेऱ्यो भने त रेगुलेसन के हुन्छ कि यहाँ प्याराथाइरोइड हर्मोन हुन्छ पिटिएच, जुन चाहिँ हाम्रो प्याराथाइरोइड ग्ल्यान्डले सेक्रेट गर्ने काम गर्छ। यसले के गर्छ कि प्याराथाइरोइड हर्मोनले बोनबाट रिअब्जर्प्सन गराउँछ, इन्क्रिज रिअब्जर्प्सन। रेनल के हुन्छ? रेनल क्याल्सियम रिअब्जर्प्सन गराउँछ, रिजर्प्सन। त्यसपछि हाम्रो क्याल्सियमबाट रिअब्जर्प्सन गराउँछ अनि भिटामिन डीको एक्टिभेसन गराउँछ यो प्याराथाइरोइड हर्मोनले। भिटामिन डी क्याल्सिट्रोलले के गर्छ कि गटबाट हाम्रो जिआइटीबाट हाम्रो एब्जर्प्सन बढाइदिन्छ क्याल्सियमको। अनि क्याल्सिटोनिनले के गर्छ कि हाम्रो यसलाई इन्हिबिट गर्छ, केलाई? बोन रिजर्प्सनलाई घटाउँछ। यो माइनर रोल हुन्छ, बोन रिजर्प्सनलाई घटाउँछ। त्यसपछि ब्यालेन्स हेऱ्यो भने कसरी मेन्टेन हुन्छ हाम्रो बडीमा? यदि क्याल्सियम ब्यालेन्सको लागि कसरी हुन्छ कि इन्टेक भयो, इन्टेकबाट गटबाट आयो, एब्जर्ब भयो, एब्जर्ब भएपछि के हुन्छ? स्टोर हुन्छ बोनमा। अब एक्स्ट्रा छ भने, धेरै छ भने के हुन्छ कि अब किडनीले एक्सक्रिट गरेर बाहिर फालिदिन्छ। घटिरहेछ भने के हुन्छ कि इन्टेक भयो, अब के हुन्छ, क्याल्सियम घटिरहेछ भने के गर्छ कि बोनबाट रिएब्जर्ब गर्नु पऱ्यो, एउटा बोनबाट के गर्नु पऱ्यो? रिजर्प्सन गर्नु पऱ्यो। अथवा के हुन्छ कि एक्सक्रेसन भइरहेछ भने त्यसलाई रोकेर के गर्नु? रिएब्जर्प्सन गर्नु पऱ्यो। त्यसरी ब्यालेन्स हुन्छ, मेन्टेन भएको हुन्छ क्याल्सियम हाम्रो बडीमा। त्यसलाई अब यसरी हेर्न सक्छौँ। यसलाई दुई एउटा के हुन्छ कि हाइपर क्याल्सियमिया छ भने कसरी हाम्रो बडीले म्यानेज गर्छ अनि हाइपोक्याल्सिमिया छ भने बडीले कसरी मेन्टेन गर्छ त्यो चाहिँ। त फर्स्टमा हामी हाइपर क्याल्सिमियातिर जाऊँ। हाइपोक्याल्सिमिया बुझेपछि हाइपोक्याल्सिमिया पनि बुझिन्छ। अब के छ कि हाइपोक्याल्सियम मतलब सेरममा के छ? 10.5 भन्दा बढी छ हाम्रो, एमजी पर डेसिलिटरभन्दा बढी छ। अब इन्क्रिज सेरम क्याल्सियम छ भने के हुन्छ कि हाम्रो क्याल्सियम सेन्सर जुन हुन्छ नि, एक्टिभेसन रिसेप्टरहरू, त्यो चाहिँ रिसेप्टर एक्टिभेट भएपछि के हुन्छ कि पाराथाइरोइड हर्मोन के हुन्छ कि पाराथाइरोइड हर्मोन घट्छ, पाराथाइरोइड हर्मोनलाई डिक्रिज गरिदिन्छन् अनि क्याल्सिटोनलाई इन्क्रिज गर्छन् रिलिज गर्न। अनि त्यसपछि के छ कि हाम्रो यो जुन क्याल्सियम जुन छ नि सेन्सरी रिसेप्टर एक्टिभेट भएर चाहिँ के गर्छ कि जुन रेनल एक्सक्रेसन भइरहेको थियो नि त्यसलाई झन् इन्क्रिज गरिदिन्छ। के गर्छ कि क्याल्सियमलाई के गर्छ कि हाम्रो अब बाहिर फाल्न थाल्छ। केबाट? किडनीबाट। यहाँ हाम्रो के भयो? This is the kidney. किडनीबाट हाम्रो बाहिर फाल्न थाल्छ। अनि बाहिर फाल्न थाल्यो, के गर्यो? इन्क्रिज गर्यो फ्रेक्सनल रेनल एक्सक्रेसनलाई क्याल्सियमको। अनि यो जुन छ नि यो पाराथाइरोइड हर्मोन घटेपछि के हुन्छ कि मोबिलाइजेसन हुन्छ के को, अनि क्याल्सिटोनिन बढेपछि के हुन्छ कि हाम्रो कि जुन हाम्रो क्याल्सियम जुन बोनबाट रिअब्जर्ब भइरहेको थियो नि, रिजर्प्सन भइरहेको थियो नि, त्यो रिजर्प्सन नभएर अब के हुन्छ कि सबै क्याल्सियम हाम्रो प्लाज्माबाट कहाँ सिफ्ट हुन्छ? बोनमा। के हुन्छ? Mobilization of the calcium from the skeletal and the soft टिस्युमा जान्छ, बोनमा जान्छ। अनि त्यसपछि के हुन्छ, यो क्याल्सिटोनले मेन रोल यसमा गर्छ। अनि प्याराथाइरोइड हर्मोन घटेपछि त्यसपछि के हुन्छ कि यो प्याराथाइरोइड हर्मोन घटेपछि क्याल्सिटोन घटेपछि के हुन्छ कि अब डिक्रिज के हुन्छ कि 25 hydroxo vitamin D3 1 alpha hydroxylase, यो एन्जाइम घट्छ। यो एन्जाइमले के गर्छ? एक्टिभेट, यो के हुन्छ? एक्टिभ भिटामिन डी हो। अब यसले के गर्छ कि अब यो घटेपछि के हुन्छ कि अब क्याल्सिट्रोल सिन्थेसिस हुन्छ। क्याल्सिट्रोलले के गर्छ कि हाम्रो क्याल्सिट्रोल सिन्थेसिस घट्छ। क्याल्सिट्राल सिन्थेसिस घटेपछि के हुन्छ कि जुन क्याल्सियम जुन थियो नि, क्याल्सियम हाम्रो कहाँ गइरहेको थियो? बोनमा गइरहेको थियो, त्यसलाई अझै इन्क्रिज भइहाल्छ। बोनमा हाम्रो बोनबाट हाम्रो के हुन्छ, क्याल्सियम मोबिलाइजेसन नभएर त्यहाँ हाम्रो एकुमुलेट हुन थाल्छ। त्यसपछि के भयो कि हाम्रो एक्टिभेसन के हुन्छ, यो क्याल्सिट्रोल सिन्थेसिस घटेपछि के हुन्छ कि हाम्रो इन्टेस्टाइनबाट, गटबाट जुन क्याल्सियम जुन एब्जर्ब भइरहेको थियो नि, त्यो पनि हुन पाएन। अब त्यो पनि डिक्रिज भयो, जसले गर्दाखेरि के हुन्छ कि नर्मल हाम्रो क्याल्सियम अब यो चाहिँ के भन्छ कि डिक्रिज मोबिलाइजेसन एउटा भयो बोनबाट, अरू स्केलेटल टिस्युबाट जुन क्याल्सियम निकालिरहेको थियो त्यो पनि घट्यो। अर्को भनेको एक्सक्रेसन धेरै भयो। अनि त्यसपछि यो हाम्रो के भन्छ कि एब्जर्प्सन धेरै, एब्जर्प्सन पनि घट्यो, धेरै घट्यो, जसले गर्दाखेरि अब क्याल्सियम जुन छ नि त्यो चाहिँ नर्मल रेन्जमा आयो। किनभने अब यहाँबाट इन्क्रिज जुन थियो त्यो चाहिँ यहाँबाट सबै फालेर एब्जर्ब नगरेर अनि बोनमा पठाएर बोनबाट ननिकालेर यो सबै हाम्रो नर्मल रेन्जमा लाग्यो plasma serum calcium. This is hypocalcemia. यसरी म्यानेज बडीले हाम्रो रेस्पोन्स गर्छ हाइपोक्याल्सियमियामा। अब हाइपोक्याल्सियम के हुन्छ? सेम सेम प्रोसेस। हाइपो डिक्रिज भयो प्लाज्मामा त के हुन्छ कि अब हाम्रो क्याल्सियम सेन्सिङ रिसेप्टर जुन हुन्छ त्यो एक्टिभेट हुन्छ, त्यो एक्टिभेट इनएक्टिभेट हुन्छ, त्यो के हुन्छ, इनएक्टिभेट हुन्छ। अब त्यो इनएक्टिभेट भएपछि के हुन्छ कि पाराथाइरोइड हर्मोन रिलिज हुन्छ। अब यो पाराथाइरोइड हर्मोनले के गर्छ, बोनबाट क्याल्सियमलाई निकाल्न थाल्छ। अर्को के गर्छ कि जुन हाम्रो किडनीले एक्सक्रेट आउट गरिरहेको थियो क्याल्सियम नि, त्यसलाई के गर्छ कि अब रिएब्जर्प्सनलाई भन्छ कि तिमी अब रिएब्जर्प्सन धेरै गर, यहाँबाट रिएब्जर्प्सन गराउन थाल्छ। अर्को भनेको के हुन्छ कि यो हाम्रो 25 hydroxy vitamin D 1 alpha hydroxylase enzyme थियो नि, त्यसको एक्टिभेसन हुन्छ। अब यसले के गर्छ कि इन्क्रिज क्याल्सिट्रायल सिन्थेसिस गरिदिन्छ, जसले vitamin D, active vitamin D धेरै बन्छ। अब एक्टिभ भिटामिन डी धेरै भएपछि के हुन्छ कि इन्टेस्टाइनल एब्जर्प्सन बढाइदिन्छ क्याल्सियमको, जसले गर्दाखेरि के हुन्छ कि सेरममा हाम्रो क्याल्सियम नर्मल हुन्छ। त्यसपछि हाम्रो बोनबाट निकालेर हाम्रो सेरममा क्याल्सियम नर्मल गरिदिन्छ। अर्को भनेको हाम्रो रेनलबाट रिएब्जर्प्सन भएको आएको रिएब्जर्ब भएर आएको क्याल्सियम सबै मिलेर हाम्रो के गर्छ, normal serum calcium normal रेन्जमा पुर्याउँछन्। This is how our body defense against the calcium metabolism or homeostasis. Same त्यो चाहिँ यहाँ पनि सेम त्यही कुरालाई एक्सप्लेन गरिएको छ, कसरी होमियोस्टासिस मेन्टेन हुन्छ। मतलब क्याल्सियम लेभल जुन छ नि 10 mg पर 100 mlमा, मतलब डेसिलिटर हाम्रो के हुन्छ 10 mg पर डेसिलिटर कसरी मेन्टेन गरेर बसिरहेछ, यसको 8 to 10.2 mg per deciliter कसरी, त्यो चाहिँ अब यहाँ क्याल्सिटोनिन हर्मोन हुन्छ। अर्को भनेको के हुन्छ, अर्को भनेको हाम्रो क्याल्सिटोनिन भयो। यो चाहिँ हाम्रो के भयो कि पाराथाइरोइडको थियो, यो चाहिँ हाम्रो क्याल्सिटोनिनले कसरी गइरहेछ। अब यसलाई बुझ्नलाई के गरौँ कि हामी यहाँबाट सुरु गरौँ। के भयो कि हाम्रो ब्लडमा क्याल्सियम लेभल बढ्यो, त्यसले के गर्छ कि थाइरोइड हर्मोन गएर यो क्याल्सिटोनिन थाइरोइड हर्मोन रिलिज हुन्छ अनि थाइरोइड हर्मोनलाई स्टिमुलेट गर्यो, थाइरोइडलाई स्टिमुलेट गर्यो। थाइरोइडमा हाम्रो के हुन्छ क्याल्सिटोनिन रिलिज भयो। क्याल्सिटोनिनले के गर्छ कि अब स्टिमुलेट गर्छ केलाई, क्याल्सियम डिपोजिसन बोनमा हाम्रो क्याल्सियमलाई इन्क्रिज गरिदिन्छ, के डिपोजिसनलाई, डिपोजिसन इन्क्रिज गरिदिन्छ। अनि अर्को भने के हो कि यो जुन छ नि रिड्युस के गर्छ कि यो जुन हाम्रो एक्सक्रेट भइरहेको थियो नि किडनीबाट, त्यसलाई रिअपटेक जुन छ नि त्यसलाई घटाइदिन्छ। मतलब हाम्रो रिएब्जर्प्सन अफ किडनीबाट रिएब्जर्प्सन जुन भइरहेको थियो नि क्याल्सियमको, त्यसलाई घटाइदियो। त्यसलाई घटाइदियो भने यो एक्स्ट्रा जुन छ नि हाम्रो यो ब्लडमा बढेको क्याल्सियम त्यो चाहिँ एक्सक्रेट आउट भएर जान्छ युरिनमा। अनि हाम्रो एक्स्ट्रा जुन थियो त्यो बोनमा गएर रिएब्जर्प्सन, बोनमा गएर बस्छ, बोनमा डिपोजिसन हुन्छ। यो भएपछि के हुन्छ अब प्लाज्मामा हाम्रो क्याल्सियम लेभल घट्यो, एउटा जुन पोइन्टमा थियो त्यो पोइन्टमा आएर पुग्यो सेट पोइन्टमा। अनि त्यसले गर्दाखेरि हाम्रो के भयो, होमियोस्टासिस मेन्टेन भएर बस्यो क्याल्सियमको। अर्को के छ कि हाम्रो ब्लडमा के हुन्छ, क्याल्सियम लेभल जुन छ नि सेट पोइन्टभन्दा लेभलभन्दा कम भयो भने यहाँ छ हाम्रो falling of the blood level, calcium level घट्यो भने के हुन्छ कि यसले के गर्छ, स्टिमुलेट गर्छ पाराथाइरोइड हर्मोनलाई। पाराथाइरोइड हर्मोनलाई यस्तो पाराथाइरोइड ग्ल्यान्डलाई के गर्छ, पाराथाइरोइड हर्मोन। यो पाराथाइरोइड हर्मोन जुन छ नि यो के गर्छ कि अघि हामी बुझाएको थियौँ त्यही बोनबाट के गर्छ क्याल्सियमलाई निकाल्छ अनि किडनीकोलाई भन्छ कि तिमी रिएब्जर्ब गर धेरै। अनि जिआइटी अनि किडनीमा के हुन्छ कि हाम्रो vitamin D, active vitamin D हुन्छ। यो किडनीले एक्टिभेट गर्ने काम गर्छ भिटामिन डीलाई। एक्टिभेट भएपछि के हुन्छ कि अब किडनी के हुन्छ जिआईबाट हाम्रो इन्टेस्टाइनबाट के गर्छ कि भन्छ क्याल्सियमलाई पनि तिमी रिएब्जर्ब गर्न थाल्छ, एब्जर्ब गर्न थाल, एब्जर्ब गर्न थाल। यो एब्जर्प्सन हुन्छ कि जिआइटीबाट, यहाँबाट हाम्रो रिजर्प्सन हुन्छ, यहाँबाट रिएब्जर्प्सन हुन्छ। यो सबै भएपछि के हुन्छ कि अब हाम्रो ब्लडमा हाम्रो के भयो कि क्याल्सियम लेभल फेरि नर्मलमा आयो, नर्मल रेन्जमा आयो। त्यसलाई के भन्छ होमियोस्टासिस भनिन्छ, नर्मल होमियोस्टासिस भयो। सेम हाम्रो सेम कुरालाई यहाँ पनि एक्सप्लेन गरिएको छ, जसमा हाम्रो पाराथाइरोइड हर्मोनको रोल, त्यसपछि हाम्रो क्याल्सिटोनिनको रोल, भिटामिन डीको रोल सबै त्यहीँ एक्सप्लेन गरिरहेको छ। अब हामी हाइपर क्याल्सियमतिर बढौँ। हाम्रो नर्मल फिजियोलोजी भयो। सो I think normal फिजियोलोजीलाई एउटा लेक्चर गरौँ अनि अर्को लेक्चर भनेको हाम्रो हाइपर क्याल्सियम कसरी भइरहेको छ त्यसलाई डिस्कस गरौँला। अब नेक्स्ट पार्टमा मैले नेक्स्ट भिडियोमा डिस्कस गर्छु।